दशकौंदेखि नेपाली राजनीतिको मियो बनेका पुराना दलहरू कंग्रेस, एमाले र माओवादी यति बेला केन्द्रमा सत्ताच्युत भई इतिहासकै चुनौतीपूर्ण मोडमा उभिएका छन्। रास्वपा जस्ता नयाँ शक्तिहरूको उदय र नागरिकको तीव्र आक्रोशका कारण सङ्घमा प्रतिपक्षमा खुम्चेका यी दलहरूले प्रदेश तहमा भने अझै पनि पुरानै भागबण्डा र सत्ता लिप्साको खेललाई निरन्तरता दिइरहेका छन्। पछिल्लो समय जेनजी आन्दोलनप्रतिको दृष्टिकोण र आपसी अविश्वासका कारण नेपाली कंग्रेसले सातै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गर्नु, सुदूरपश्चिममा एमालेका मन्त्रीहरू बर्खास्त हुनु र पुनः माओवादीसँग समीकरण बनाउने कसरत सुरु हुनु यसकै ज्वलन्त उदाहरण हुन्। जनस्तरबाट भने यस कदमको विरोध र आलोचना भइरहेको छ। आगामी प्रदेशसभा निर्वाचनमा रास्वपा नै प्रदेशहरूमा पनि बलियो भएर उदाउने र पुराना दल झनै खुम्चने विश्लेषणका बीच सत्ता लिप्सा जारी रहनुले पुराना दललाई कहाँ पुर्याउला, उनीहरू अझै किन सच्चिन सकिरहेका छैनन्? पूर्व प्रधानमन्त्री एवं नेकपा केन्द्रीय संयोजन समितिका सदस्य झलनाथ खनालले प्रदेशहरूमा नयाँ राजनीतिक समीकरण बनाउनुभन्दा पहिले पार्टीभित्र विस्तृत छलफल गर्न माग गरेका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै खनालले केही नेताहरूको कुर्सी मोह र आत्मतृप्तिका निमित्त मात्र गरिने अपवित्र साँठगाँठतिर नलाग्न पार्टी नेतृत्वलाई चेतावनी दिए। यो समय सत्ता साँठगाँठको नभई सही कार्यदिशाका आधारमा पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्ने बेला भएकोमा उनको जोड छ। एमालेसँग सहकार्य तोड्ने घोषणा गरेको कंग्रेसले सके माओवादी हाल नेकपासँग मिलेर सरकार चलाउने, नसके प्रतिपक्षमा बस्ने बताएको छ। काङ्ग्रेस सभापति गगन थापाले भने प्रदेश सरकार टिकाउन अपवित्र गठबन्धन नगर्ने बताएका छन्। थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै सङ्कटमा परेको भन्दै काङ्ग्रेस अब सरकारमा जाने वा सत्ता टिकाइराख्ने खेलमा मात्र नलागी आफ्ना आधारभूत सिद्धान्त र नागरिकको म्यान्डेटप्रति इमान्दार रहनुपर्नेमा जोड दिए। प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति उनको विमति छ। काङ्ग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै उनले अब सिद्धान्तमा सम्झौता नगर्ने बताएका छन्।
हामीले नै यसलाई के बनायो पछिल्लो वर्षमा, खास गरिकन 2072देखि 2082को 10 वर्ष हामीले हेऱ्यौँ भने, त्यसैले मैले भने यी 10 वर्ष नेपालको राजनीतिका काला वर्षहरू हुन्, अँध्यारो वर्षहरू हो। यी 10 वर्षमा हामीले गम्भीर गल्तीहरू गऱ्यौँ। यो 10 वर्ष हामीले कस्तो लाग्यो भने सत्ता नै सबै कुरा हो, शक्ति नै सबै कुरा हो, योभन्दा अरू कुरा के पनि छैन। त्यसबाट बाहिर निस्कनुपर्छ। प्रिन्सिपलको कुरामा हामीले स्ट्यान्ड गर्नुपर्छ। अहिले हामीहरू प्रदेशकै सरकारको सन्दर्भमा साथीहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, भाइ तपाईँहरूको के हुन्छ भनेर, के हुन्छ परिणाम मलाई थाहा छैन, तर प्रिन्सिपलको कुरामा नेपाली काङ्ग्रेस पार्टीले कम्प्रोमाइज गर्दैन। हिजो हामीले गल्ती गऱ्यौँ, अब हामीले गर्नु। अहिले एउटा प्रस्ताव के आइरहेको छ, तिनटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ।
पुराना दलहरू किन सच्चिन सक्दैनन्? सङ्घमा नयाँ शक्तिको दबावका कारण प्रतिपक्षमा बस्न बाध्य भएका पुराना दलहरूले प्रदेशलाई आफ्नो राजनीतिक अस्तित्व जोगाउने र कार्यकर्ता व्यवस्थापन गर्ने सुरक्षित थलो बनाएका छन्। तर अब एक वर्षपछि हुने प्रदेशसभा निर्वाचनमा रास्वपाबाट उनीहरू खुम्चन पर्ने सम्भाव्यतालाई भने नजरअन्दाज गरिरहेका छन्। सङ्घीयता आफैमा खर्चिलो भएको भन्दै जनस्तरबाट आलोचना भइरहेका बेला छिटो छिटो सरकार परिवर्तन हुनु र सत्ता लिप्सी बाहेक अरू उपलब्धि नहुनुले प्रदेश खारेजीको माग झनै बढ्न सक्छ। राजनीतिक विश्लेषकका अनुसार आगामी निर्वाचनमा रास्वपाले सङ्घमा जस्तै प्रदेशहरूमा पनि बलियो उपस्थितिको तयारी गरिरहेको छ। यस्तो अवस्थामा पनि पुराना दलहरू नसचिनुले उनीहरू आगामी निर्वाचनमा झनै खुम्चने र प्रादेशिक संरचनाबाटै बढारिने जोखिम उच्च छ। पुराना दलहरूको जग ठूलो सङ्गठनात्मक संरचनामा टिकेको छ। जिल्लादेखि प्रदेश तहसम्म हजारौं नेता कार्यकर्तालाई आर्थिक र राजनीतिक रूपमा टिकाइराख्न सत्ता, पद, नियुक्ति र ठेक्कापट्टाको संरक्षण आवश्यक पर्छ। सत्ता बाहिर लामो समय बस्दा सङ्गठन भत्कने डरका कारण उनीहरू जसरी पनि प्रदेश सरकारको पद ओगट्न मरिहत्ते गर्छन्। हामी बाहेक देश कसले चलाउँछ र भन्ने अहंकार अझै कायमै रहनु र रास्वपा जस्ता नयाँ दलहरूको उदयलाई उनीहरूले अस्थायी लहर मात्र ठान्नुले पनि पुराना दलका नेताहरूमा सच्चिनुपर्ने आवश्यकता बोध कम देखिन्छ। पुराना दलहरूले बेलैमा आफ्नो र आत्मघाती प्रविधि नबदल्ने हो भने यसले रास्वपाकै एजेन्डालाई थप बलियो बनाउनेछ। रास्वपाको प्रथम महाधिवेशनले प्रदेशसभा खारेजीको प्रस्ताव पारित गरिसकेको छ। प्रदेशसभाको कार्यकाल सकिन एक वर्ष मात्र बाँकी रहँदा तिनै पुराना दलहरू विभिन्न प्रदेशमा सरकार फेरबदलको खेलमा सक्रिय रहनुले जनतामा थप वितृष्णा बढ्ने र रास्वपाको एजेन्डामा बल पुग्ने विश्लेषण हुँदैछ।